यसलाई चाहिँ चिकु भन्छ होइन, यो फल होइन। यी यसरी लट्रम यस्तो दामी गरेर खेती गर्ने व्यवस्था बनाइदियो सरकारले, गराइदियोस्, हामी गाली गर्दैन। ऊ यो घरमा दुध सोध्न आएको क्या है। Welcome छ गाइज न्यू भ्लगमा। आज चाहिँ यो साइडमा टक्क लगाएर हाम्रो यहाँ एकदमै गाडीको चहल पहल एकदमै धेरै छ, किनकि यहाँ मान्छेहरू पूजा गर्न जाँदैछन् होइन। हाम्रो होटलतर्फ पनि कोही पछाडि कोही अगाडि उता उता रोकिया छन् होइन। एकदमै चहल पहल बढी छ। सो हाम्रो नेपालतिर त अहिले कस्तो छ, यहाँ चाहिँ एकदमै चहल पहल बढी छ है। यताउता घुम्नेहरू टन्न धेरै बढिरहेछन् के। यत्तिकै खेतीपाती गर्ने पानीको व्यवस्था हामीलाई नेपाल सरकारले गराइदियोस्, हामी गाली गर्दैनौँ, हामीलाई खाना लाउन पुगे भइहाल्छ होइन। उता मकै लगाइरहेछ होइन, यता खुर्सानी चना के के लगाइरहेछ होइन। यत्तिकै खाना लाउन पुग्ने व्यवस्था हामीलाई बनाइदियो तिमीहरूले, हामी गाली गर्दैनौँ तिमीहरूलाई। तिमीहरूले भोट माग्न हाम्रो घरमा पनि आउनु पर्दैन, हामी आफै हालिदिन्छौँ। को नेताले कस्तो काम गरेछ हामी मजाले थाहा पाउँछौँ होइन। तिमीहरू भोट माग्न पनि आउनु पर्दैन, हामी आफै भोट हालिदिन्छौँ तिमीहरूलाई होइन। तर तिमीहरूले यस्तो दामी गरेर खेती गर्ने व्यवस्था बनाइदियो। पानीको पाइप बरु हामी किन्छौँ, पाइप साइप हामी किन्छौँ, तर हामीलाई आत्मनिर्भरता तिमीहरूले दिदियो भने हामी कसै नेतालाई गाली गर्दैनौँ ल। हेर यो पानी सिस्टम यसरी मोटर छ, यो साइडमा खुर्सानी छ यो लगाएको। यो मकै हेर, गहुँ उतापट्टि गहुँ भएको छन्, यता यो गहुँ फलिरह हेर, त्यहाँ मकै फलिरह, यहाँ गहुँ फलिरह। यस्तै गर्न सक्ने हामीलाई बनाइदेऊ, हामी तिमीहरूसँग ज्यादा हामीलाई करोडपति बनाइदेऊ भन्नु छैन। बजार व्यवस्थापन राम्रो गरिदेऊ, मलजन हामीलाई सस्तो दिइदेऊ, हामी नेपालमै गरेर खान्छौँ, हामी विदेश पनि जाँदैनौँ। तिमीहरू पनि बलियो हुन्छौ। हेर हामी जस्तो युवाहरू घरमै बस्यो भने भोलि अलिकति पनि तिमीहरूलाई अप्ठ्यारो पऱ्यो भने तिमीहरूलाई साथ दिने कसले? हामी युवाले होइन। अनि बलियो को हुने भयो त? तिमीहरू हुने भएनौ। भोलि तिमीहरूका लागि, यो देशका लागि हामी त भनौँ के भन्छ, हामी कुटो कोदालो समातेर पनि लडिदिन्छौँ क्या। हामी ढुङ्गै ढुङ्गाले भच्काइदिन्छौँ, हामी कसै राइफल ल्याएर कोही आओस् मासलाई कुटै कुटाले भच्काइदिन्छौँ क्या हामी। तर तिमीहरूले त्यो व्यवस्था बनाइदिनु पर्यो। हामी जनतालाई अलिकति आश्वासन दिने काम, अलिकति आत्मनिर्भरता दिने काम गर्नुहोस् है। नेताहरू सबैजनाले यो पटक पनि अब को कोले जित्नुहुन्छ मलाई थाहा छैन, तर तपाईँहरूले हामीलाई आत्मनिर्भरता दिने काम गर्नुहोला, भाषणभन्दा बढी काम गर्नुहोला ल। यसलाई चाहिँ चिकु भन्छ होइन, यो फल होइन। यी यसरी लट्रम तलदेखि माथिसम्म यस्तो फल्छ फेरि होइन, गुलियो हुन्छ एकदम। हाम्रोतिर खल्लुक हुन्छ, त्यस्तै त्यस्तै हुन्छ, तर खल्लुकभन्दा हल्का ठुलो अनि साइजमा पनि ठुलो, फेरि खानामा पनि खल्लुकभन्दा पनि अझै स्वादिलो हुन्छ यो फल है। अनि यो बुट्टा हेर्दा हुन्छ, यो भित्र अर्कै ओडार जस्तो छ, अब सर्प छ कि भन्ने डर हो यहाँ मलाई। अनि यहाँ खसिया पनि रहेछ है, ए यस्तो काँचो काँचोहरू खसिया छ होइन। अनि यो हेर्दा हुन्छ भित्र पुरै ओडार जस्तो भित्र छ, तर फल्न चाहिँ फेरि खत्रै फलिएको छ यहाँ। जे गर्मीको टाइममा यसो शीतल बस्न पनि सक्ने छ। र बाहिरबाट यहाँ देखिन्छ फलेको चाहिँ, यहाँ भित्रबाट देखिन्न, तर फल्न चाहिँ एकदमै गजब फलिएको छ होइन। अनि यसलाई भनिन्छ चिकु। फलको नाम नै खतरा छ क्या होइन। तपाईँहरूले को कोले खानु भएको छ कमेन्ट गर्नु होला ल। यस्तो सिँचाइ भएको ठाउँमा अब खेतीपाती राम्रो नभए कहाँ हुने हो त? हाम्रोमा त यत्तिकै कुलो पनि छैन, यसको डबल सानो छ क्या। अनि कहाँबाट हामीले खेतीपाती गरेर खेतीपातीमा आत्मनिर्भरता गर्नु क्या? हामी किसानहरूले कसरी आत्मनिर्भरता गर्नु? यहाँ हेर्नु, उता मकै फलाइरहेछ, यो साइडमा पुरै उखु छ होइन, यो पुरै उखु खेती हो, यो उखु खेती हो होइन। अनि अब धेरैजनाले भन्लान् तिमीहरूको यत्रो खेत छ, खेत किन छैन के? खेत छ, पाएको छ, सबै छ, तर हामीलाई सिँचाइ छैन क्या। सिँचाइको लागि महाकसम एक अर्कालाई हानी कुटी मारेर पनि पुग्दैन क्या हामीलाई। अनि हामीले कसरी आत्मनिर्भरता देखाउनु क्या हामीले? यही त हाम्रो समस्या, मेन समस्या हाम्रो कसै नेतासँग वा कसैसँग होइन, झगडा गर्नु गाली गर्नु होइन, तर जब हामीले सोचे जस्तो विकास हुँदैन भने हामीले गाली नगरेर के गर्नु त? साला इन्डियामा 100 रुपियाँ पर्ने सामानलाई उहाँ नेपालमा 300-400 रुपियाँ पर्छ। अनि हामीले नेतालाई गाली नगरी के गर्नु त? अब हालतै हेर्दा हुन्छ, यहाँ पाइपहरू सबै गभर्मेन्ट तर्फबाट पनि दिएको हुन्छ, आफूबाट पनि लिन्छ। पानी भएपछि हामी पाइप साइप सब हामी किन्छौँ क्या, तर पानी ल्याइदिनु पऱ्यो क्या। वरिपरिको माहौल यस्तो छ यहाँ, लगभग उखु काटिसकेको छ, उखु काटेर अब बेचिसकेको छ होइन। त्यही भएर अहिले पुरै खाली खाली, यस्तो खाली खाली देखिन्छ होइन। अब यहाँ त मान्छेहरूले उखु नै।
लगाएर होइन आफ्नो जीवन चलाउँछन्, मतलब घर धानिदिया हुन्छन् क्या। अब हाम्रो त्यहाँ त्यस्तो छैन है। अब के गर्ने, नेपालका नेताहरू नै गतिला भएपछि यस्तै त हो। यो ठाउँ मलाई आफ्नै घर जस्तो किन लाग्छ थाहा छ? किनकि यहाँ हेर है, वरिपरिको यो वातावरण हेर त, यो पुरै आफ्नै घर जस्तो क्या। अनि त्यही भएर मलाई यहाँ मतलब अन्त कमाउन आए जस्तो लाग्दैन अलिकति। मतलब यो साइडमा आयो भने चाहिँ, उता रोडतिर गयो भने त फेरि उयो अर्कैको ठाउँ लाग्छ, तर यो गाउँ साइडमा आयो भने चाहिँ मलाई यो आफ्नै गाउँमा आयो जस्तो लाग्छ क्या। अनि वरिपरिको यो वातावरण हेर्दाखेरि टक्क नेपाल जस्तो देखिन्छ होइन, यतै आए जस्तो हुन्छ। अब त्यही भएर चाहिँ त्यति मलाई न्यास्रो चाहिँ लाग्दैन, आजकल बानी परिसकेको छ। म चाहिँ यो घरमा दुध सोध्न आएको क्या है। फेरि अलिकति मेरो फेरि दुध पिउने बानी होइन, बिहान बिहान दुध पिउने भने शरीरलाई पनि राम्रो। यो घरमा फेरि इमलीको बोटा पनि छ, टक्क गाउँघरतिरको याद आउँछ क्या होइन। त्यही भएर यहाँ दुध सोधिदिउँ कि भनेर आएको। अब पाइन्छ पाइँदैन त्यो थाहा छैन, तर सोधिहाल्नु पर्यो। गाउँबारी यस्तो दामी कि टक्क मलाई घर आए जस्तो भएको छ कि फिल आज होइन। आज यो साइडमा आएको म घुम्न यता, अनि यता हेर न गाउँ। अब यसलाई कहाँबाट मतलब यहाँ इन्डिया भन्ने त यो नेपाल जस्तै यो गाउँ साइडमा आएको होइन, यो पुरै गाउँ गाउँ छ। मकै पनि फुल्या छ, फल्न लाग्छ, गहुँ पनि फुल्या छ, फल्न लाग्छ। यहाँ सबै हुन्छ किनकि पानी छ क्या, यहाँ पानी छ। यो माटो पनि एकदमै के भन्छ उब्जाउ माटो छ। जुनसुकै